हामी धर्मको आडमा हामी विभिन्न मन्दिरहरूमा जाउँला, गुम्बाहरूमा जाउँला, तर हाम्रो विचारहरू शुद्ध छैन, हाम्रो विचारहरू साँचो अर्थमा शान्तिप्रिय छैन, हामी अरूलाई अहिंसाको कुराहरू हामी गर्दैनौँ। यो ढङ्गले अब हामी सबैले त्यो आत्मसात गऱ्यौँ भने यो बुद्धको चाहिँ त्यो सन्देशको चाहिँ पालना गरेको ठहरिनेछ। त्यस कारणले साँचो अर्थमा हामीले बुद्धलाई सम्मान गर्ने अथवा बुद्धत्व, बुद्ध धर्म अथवा बुद्धको विचार, उसको त्यो बुद्धत्वलाई हामीले यदि चाहिँ आत्मसात गर्ने हो, यसलाई सम्मान गर्ने हो भने अब हामी शान्तिप्रिय हुनुपर्छ। कुनै पनि खालको अशान्तिलाई अब हामीले चाहिँ निस्तेज गर्नुपर्छ। सबै खालको झैझगडा, हो हल्ला, थिचोमिचो, अन्याय, सबै खालका चाहिँ यस्ता गलत खालका चाहिँ विचारहरू, दृष्टिकोणहरूलाई अन्त्य गर्दा मात्रै बुद्धले प्राप्त गरेको बुद्धत्व चाहिँ हामीले अवलम्बन गरेको ठहरिनेछ। त्योतर्फ लाग्न हामी सबैलाई प्रेरणा मिलोस् भन्ने कुरा म यहाँको बिचमा राख्छु। अब हामीले समुन्नत समाजको परिकल्पना गरिरहेका छौँ। साँचो अर्थमा एउटा शान्तिपूर्ण समाज, एउटा समुन्नत समाज भनेको सबै हिसाबले त्यो एकदमै मेलमिलाप भएको, सहयोगी भावनाहरूले ओतप्रोत भएको समाज, त्यो समाजलाई हामी परिकल्पना गर्छौँ। त्यस कारणले अब हामीले समाजहरूलाई सुधार्नु छ, बदल्नु छ। जातिहरू, तामाङ समुदायका दाजुभाइहरूलाई भन्न चाहन्छु, आज समाजलाई अब सुसंस्कृत गर्दै लानुपर्ने आवश्यकता छ। अब अहिले हामीले हेऱ्यौँ, तथ्याङ्कहरू हेऱ्यौँ भने धेरै क्षेत्री बाहुनको समाजहरूमा धेरै अगाडि बढिसकेका छ। शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले, आनीबानी खानपिनको हिसाबले धेरै अगाडि छ। आज निजामती सेवामा हामीले हेऱ्यौँ, तथ्याङ्क हेऱ्यौँ, नेपाल प्रहरीमा हेऱ्यौँ, नेपाली सेनामा हेऱ्यौँ, राजनीतिक क्षेत्रमा नेतृत्व गर्ने व्यक्तित्वहरू हामीले हेऱ्यौँ भने अधिकांश ठाउँमा तथ्याङ्कले के देखाइरहेको छ भने क्षेत्री बाहुन समाजका मुख्य गरी शिक्षामा हरेक क्षेत्रमा उनीहरू अगाडि अग्रज हामी देख्छौँ। किन चाहिँ अरू जातिहरू, विशेष गरी मङ्गोलियनहरू, गुरुङ तामाङहरू, मगरहरू लगायतका चाहिँ जातिहरू यो क्षेत्रमा हामी किन पछाडि परिरहेका छौँ भने यसको पछाडि हाम्रो समाज, हाम्रो रहनसहन, हाम्रा संस्कृतिहरू, हाम्रा चाहिँ आचरणहरू, हाम्रा खानपिनका कुराहरू, यी कुराहरू कता कता यसको प्रभाव हुनसक्छ भन्ने लाग्छ। सामान्य उदाहरण गरौँ, हामीले मादक पदार्थको कुरा गऱ्यौँ, रक्सी सेवनको कुरा गऱ्यौँ भने एउटा समाजले यसलाई कुन दृष्टिकोणले हेर्छ र हाम्रो समाजले, विशेष गरी गुरुङ समुदाय, तामाङ समुदाय, मगर लगायतका मङ्गोलियनहरूको समाजले यसलाई हेर्ने दृष्टिकोण धेरै फरक छ। यसले एक खालको चाहिँ त्यो जेनेरेसनमा आउने सन्ततिहरू पनि प्रभाव पर्ने गरी यसको चाहिँ गम्भीर प्रभावहरू हुनसक्छ जस्तो लाग्छ मलाई। त्यो कारणले शिक्षा जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा आज यस्तो अवस्थामा हामी आइसकेका छौँ कि अब शिक्षा सबैभन्दा महत्त्वपूर्ण विषय बनेको छ। शिक्षाबाट मात्रै हामी सबै खालको कुराहरू परिवर्तन गर्न सक्छौँ। आज दुनियाँमा भएका सारा परिवर्तनहरू सबै यो चाहिँ जुन युगमा आज हामी छौँ, यो परिवर्तनको पछाडिको मुख्य कारण चाहिँ शिक्षा नै हो। त्यसै जबसम्म हामीले शिक्षालाई महत्त्व दिन सक्दैनौँ, हाम्रो समाजले, हाम्रो परिवारले, हरेक चाहिँ व्यक्तिले अब नयाँ आउने सन्ततिहरूलाई शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। शिक्षाले मात्रै अब हामी दुनियाँमा परिवर्तन गर्न सक्छौँ, जित्न सक्छौँ, समाजलाई बदल्न सक्छौँ भन्ने कुरालाई अब हामीले जोड्न सकेनौँ भने अब हामीले हाम्रो समाजलाई पनि बदल्न सक्दैनौँ। त्यस कारणले यस्ता महोत्सवहरू मार्फत, यस्ता कार्यक्रमहरू मार्फत अब हाम्रो समाजहरूमा हुने छलफलहरूमा, तपाईँहरूको तामाङ समाज छ, विभिन्न खालको चाहिँ तमुछोदी लगायतका थुप्रै त्यस्ता समाजहरू हामी देख्छौँ। अब हरेक समाजको चाहिँ बाटोहरू, बैठकहरूमा, छलफलहरूमा समाजलाई कसरी बदल्ने भन्ने कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब शिक्षा महत्त्वपूर्ण कुरा छ। शिक्षित हुन जरुरी छ। शिक्षाले मात्रै अब आउने नयाँ सन्ततिहरूलाई राम्रो शिक्षा दिन सक्दा मात्रै अब हाम्रो समाज बदलिन सक्छ, मुलुक बदलिन सक्छ भन्ने हिसाबले अब यो कुराहरू बिस्तारै तपाईँ समाजका अग्रजहरूले अब सुरुवात गर्नुहोला। हरेक परिवार परिवारमा छलफल गरेर अब हाम्रो बालबच्चालाई कसरी एउटा सुसंस्कृत समाज निर्माण गर्ने, योतर्फ कसरी हामी अगाडि लान सक्छौँ भन्ने कुराहरूमा अब यस्तो छलफलहरू अब अगाडि बढाउनु जरुरी छ। म तपाईँ सबै यहाँ उपस्थित महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, त्यो ढङ्गले अब समाजलाई बदल्ने, परिवारलाई बदल्ने गरी अगाडि बढ्न यहाँहरू सबैलाई प्रेरणा मिलोस्। म त्यो आग्रह, त्यो चाहिँ शुभकामना यहाँहरूलाई राख्छु। अब मैले अध्यक्षजीलाई थोरै सोधेँ, अब हामी गाउँपालिकाको बजेटहरू निर्माण गर्ने सन्दर्भमा पनि छौँ। वडा अध्यक्षज्यूहरूसँग मेरो छलफल हुने छ। अब यो चाहिँ गुम्बा चाहिँ मैले के भन्ने गरेको छु भने यो आफैमा यो राम्रो ठाउँमा छ, केन्द्रमा छ। मर्स्याङ्दी गाउँपालिकाको धेरै गुम्बाहरू छ मर्स्याङ्दी गाउँपालिकामा। हामी अरू सिउरुङ लगायत घनपोखरा, घेर्मु, अब यता बडगाउँतिर, भलामचौतिर, इभन भुलभुलेतिर पनि धेरै गुम्बाहरू निर्माण भइरहेको छ। हाम्रो आफ्नो आस्था छ, संस्कृति छ, मन्दिरहरू बनाइरहेका छौँ, गुम्बाहरू बनाइरहेका छौँ।
चर्चहरू बनाइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो हाम्रो आस्था हो। यो आस्थाले हामीलाई अनुशासित बनाउनुपर्छ, मर्यादित बनाउनुपर्छ। हामी मन्दिरहरूमा जाउँ, गुम्बाहरूमा जाउँ, चर्चमा जाउँ, हामी आस्था राख्छौँ, भगवान्लाई एउटा विचारलाई एउटा आस्था हामी राख्छौँ। त्यसले हामीलाई अनुशासित बनाउनुपर्छ। त्यसो हुँदा मात्रै यो आस्था साँचो अर्थमा, साँचो रूपमा यो परिवर्तन हुन्छ। त्यस कारणले यसलाई के सहयोग गाउँपालिकाले गर्न सक्छ, हामी हरेक वर्ष थोरै थोरै सहयोगहरू गरिरहेका छौँ। अब यो वर्ष पनि अब के यसको जरुरी छ, मैले सोधेँ अध्यक्षज्यूलाई, झ्याल ढोकाहरू सबै जीर्ण भइसकेका छ, हामीले रङरोगन गर्न पाएका छैनौँ, झ्यालो राख्न सकेका छैनौँ, सानसाना स्टोरहरू हामीलाई आवश्यकता छ, त्यो बनाउन सकेका छैनौँ। केही त्यस्तो आवश्यकताहरू तत्काल गर्नुपर्ने कुराहरू हामीलाई छ भन्नुभएको छ। अब आउने गाउँपालिकाको गाउँसभाबाट हामी के सक्छौँ, केही बजेटहरू विनियोजन गरेर यो गुम्बाको सहयोगको निम्ति गाउँपालिकाले सहयोग गर्ने कुरा यहाँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्दै, वडा अध्यक्षज्यूले पुरै समय बस्न आग्रह गरिरहनु भएको छ, तर हामी गाउँसभा पनि आउँदैछ, हामी तयारी गर्दैछौँ। त्यस कारणले।